मर्निङ गाइज, म चाहिँ आज चाहिँ हिउँ खेल्न जान लाग्छु होइन। माथि हामीहरू केटाहरू चाहिँ अब हिउँ परेको रहेछ, त्यहाँबाट चाहिँ हामी आज हिउँ खेल्नलाई जाँदैछौँ। अनि एक दुई दिन बसाइ छ, अब बसाइको दिनमा चाहिँ अब हिउँ खेलेर आउनु पऱ्यो। यहाँभन्दा पनि अलिकति टाढा छ, 2-3 घन्टा जानुपर्छ। अनि त्यही भएर चाहिँ यहाँबाट अहिले माथि हिँड्न जाँदैछु। अनि केटाहरू माथि रेडी हुँदैछ, म चाहिँ यहाँबाट ब्याग स्याग बोकेर रेडी भइसकेको छु। अनि यहाँबाट अब त्यहाँ जाने हो, समथिङ पाँच काठे भन्ने ठाउँमा जाने हो हामी चाहिँ। अहिले चाहिँ हामी जाएको खलङ्गामा। अनि यहाँबाट चाहिँ कति टाइम लाग्छ, अब गाडीबाटै होला सायद जाने, हिँडेरै जान्छु होला त्यही पनि। It's okay. अब यहाँबाट चाहिँ हामी हिँडिसकेको छौँ होइन। आज मसँग छ कन्डाउली भाइ। अनि यहाँबाट अब हामी चाहिँ गाडी चढ्छ होला। त्यहाँबाट आज चाहिँ त्यो म्यादी के अरे के म्यादी मोडल भाइ चाहिँ आएको छैन, मसँग पछाडि छ कन्डाउली भाइ, अर्को छ दिनेश भाइ पछाडि। अनि यहाँबाट अब हामी जाँदैछौँ किटेनीको लागि पाँच काठे हुँदै। त्यहाँ गएर आज हिउँ खेल्ने हो चट्ट लगाएर होइन, केटाहरूसँग रमाइलो हुन्छ आज चाहिँ। हामी चाहिँ अहिले मतलब हामीसँग पैसा टक्रकै भएको थियो केटाहरूसँग होइन। अनि अहिले चाहिँ हामी उ नभएर गाडी पैसा नभएर तिनजनालाई गाडी चढ्ने पैसा नभएर हामी चाहिँ अहिले यस्तो गाडीमा चढेर आएको क्या, पुरै फलामको रडहरू हालेर रहेछ होइन।
फलाम बोक्ने,
के गर्ने यार, पैसा छैन मान्छे यस्तो भने पैसा भएन भने कस्तो अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा चाहिँ आज फिल भइरहेछ।
कबाडी बोक्ने,
मतलब
कबाडी बोक्ने गाडी हामीलाई पनि कबाडी सम्झेरै बोकिरहेछ क्या।
कबाडी होइन, यो ऊ हो के को बिल्डिङको सामान रहेछ होइन। यो पुरै रडहरू छ, छतमा बसेर खल्तीमा एक रुपियाँ छैन महाकसम यार। अनि विशेष गरी धन्यवाद उहाँ गुरु दाईहरू हुनुहुन्छ जो भित्र बस्नु भएको होइन, उहाँहरूले जो भए पनि मतलब हामी घर जान लाग्थ्यौँ, पैसा एक रुपियाँ छैन, त्यसै हिँड्दै जान लाग्थ्यौँ। अनि बाटोमा बसेको रिक्वेस्ट गऱ्यौँ उहाँलाई चाहिँ हामी जान लाग्छौँ, पैसा छैन अनि लिइदिनु न भनेको, ल ओके बस्नु नि त, भित्र ठाउँ छैन, बाहिर भए पनि बस भन्यौँ। तर बाहिरै बसे पनि मजा आइरहेछ होइन। अनि बाहिर चाहिँ यति राम्रो छ क्या भ्युजहरू होइन। यो यस्तो छ गाडीको अवस्था। केटाहरू के छ कन्डौली भाइ ठिक छ होइन?
एकदम।
एकदम दिनेश भाइलाई होइन, मलाई त झन् भिडियो बनाउन पनि मजा आइरहेछ। अलिकति कालो लाग्दो रहेछ कपडा चाहिँ अलिकति बजायो केटाहरू। के हो?
के अरे
यो सबै हाल्छु होइन।
हजुर।
अनि केटाहरू घर चाहिँ खलङ्गै हो?
खरुङ, मेरो घर चाहिँ कुसे हो, यी दुइटाको चाहिँ खलङ्गा।
ए ल ठिक छ केटा, माथि अहिले हिउँ पनि सँगै खेल्नुपर्छ क्या हामी पाँच काठियामा होइन।
हस् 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 हस्।
ल ल ल ल है केटा, सबै मजा आइरहेछ होइन केटा हो? माथि माथि हो, भित्रभन्दा गाडीबाट भन्दा माथिबाट यो पुरा फलाम बोकेको गाडीमा चाहिँ मजा आइरहेछ क्या।
होइन होइन, हामी भ्लग बनाइरहेको छौँ क्या।
ल
हजुर, हिँड्नु न हिँड्नु, केही हुन्न।
जाम जाम।
हामीले भिडियो बनाइरहेको छु ल दाइ। हामी चाहिँ यहाँबाट रोड छोडिदिइसक्यौँ, किनभने रोडबाट अलिकति लामो हुन्छ भनेर भाइहरूले यो बाटो सर्टकट बाटो थाहा छ अरे यो बाटो त। तर हिउँ त छैन कि, यो माथि अलिअलि परेको रहेछ, हिउँ बिलिसकेको छ जस्तो लागिरहेछ। अब पऱ्यो भने माथि पाँच काटिएर वहाँसम्म किटेनसम्म गएर खेल्न सकिन्छ। अब हेरौँ, अगाडि लागिरहेछ दिनेश, यता हेर बाटो राम्रोसँग लग है, राम्रो।
ए ल ल, ओके ओके।
अनि छवि हिँड्न सकिन्छ है?
हजुर दाइ, हजुर
हिँड्न सक्छ है?
सकिन्छ दाइ, सकिन्छ, मजाले सकिन्छ।
अलि आँखा हेर्दा चाहिँ तेरो पुरै झ्याप जस्तो मानिन्छ होइन, होइन तर रमाइलो भइरहेछ। मतलब बाटो त एकदमै महाकसम बाटोले गर्दाखेरि ज्यान त्यहीँमाथि झन् ट्र्याक्टरमा चढ्या त भइगयो, पुरै घाचाङ घुचुङ घाचाङ घुचुङ होइन।
ट्र्याक्टर झ्याप न ट्र्याक्टर पछाडि जान्छ झ्याप भएको छ।
अनि ठिकै छ, बाटो एकदमै नराम्रो रहेछ होइन। यसमा चाहिँ तपाईँको विशेष गरी शक्तिबहादुर बस्नेत, खलङ्गाको मेयर सिपी घरती र कुसे गाउँपालिकाको मेयर हुनुहुन्छ हरचन्द रावल, उहाँहरूले चाहिँ अलिकति सहकार्य गरेर यो बाटो बनाइदिनु होला। किनभने तपाईँहरूलाई जनताले भोट हालेको छ, आशा गरेको छ त्यो बनाउँछु भनेर। यो कुसेको मेन गरेर कुसेको जनता हिँड्ने बाटो हो यो चाहिँ। कुसे तपाईँको जति पनि कुसेहरूको गाउँमा गाडीहरू जान्छ यही बाटोबाटै जाने हो। खलङ्गादेखि नेपालगञ्जदेखि जति पनि आउनुहुन्छ के गरेर जानुहुन्छ होइन थाहा छैन। तर हाम्रो अब यो हिसाबले हामीहरूको कालीमाटी दल्ली होइन खलङ्गाबाट त्यो मतलब राम्रो छ, मतलब पिच छ, अनि त्यहाँसम्म ठिकै छ। तर अब यहाँ अहिले म चाहिँ यो टाइम यहाँ चाहिँ फर्स्ट टाइम आएको, धेरै पहिले बच्चामा आएको, हिँडेर यताउता गरेँ। तर 10-15 अगाडि आएको मान्छे अहिले फेरि यही बाटो चाहिँ उतापट्टि घर जाउँ भनेर आएँ, तर बाटोको अवस्था एकदमै खतम रहेछ। सकेसम्म मैले त्यो मेरो चाहिँ भिडियोहरू त्यो हरचन्द्र रावल अनि सिपी घरती र शक्ति बस्नेतसम्म पुर्याइदिनुहोस्। अहिले चुनाव पनि आएको छ, तपाईँहरूले यतिखेर नै हो फलाम तातिएको बेला नै हान्नुपर्छ भन्ने कुरा हुन्छ होइन। सो गाइज हामी चाहिँ अहिले हराइसकेको छौँ जङ्गलमा। यता कता तिमी बाटो हरिएर होइन, कता मा यिनीहरूले बाटो कता हो भनेर ल्यायो, यता कता कहाँ पुर्यायो कहाँ पुर्यायो होइन। खोलामा बाटो नै छैन क्या, यो कस्तो झार्न हिँड्न छ। अब कहाँ हिँड्ने हो केटाहरू? अब हामी चाहिँ खोला सिम्पारमा हिँड्छु भन्छन् होइन, खोला जता गएको छ त्यो खोलखोलै पुग्छु भन्छ केटाहरूले। कहाँ पुर्याउने पो आज राति, अब कहाँ बास बनाउने हो? हिउँ खेल्ने भन्ने आएको मान्छे हिउँ पनि दिनमै बिलाइसक्यो जस्तो छ। तिमीहरूले के हो यार केटाहरू यार, बाख्रीवाला आए जस्तो बनायो त यार बाटो यार, थाहा नभई नभएर कता हिँडालेको यो। घरालो लागेको छ भाइ हाम्रो कन्डाउली भाइ, घरालोमा एकदम फेमस अहिलेको कन्डाउली भाइ।
दामी भयो।
हाँ
हेर्नु न माथि
वाटरफल के हो यार, यो त सिकार आए जस्तो फिल भयो यार, महाकसम भएन के। अनि अब के हुने हो, अब कहाँ पुगाउने हो केटाहरूले? तर खोलखोलै आयो भए त दिनसेले खोलखोलै जाउँ भन्थ्यो, तैँले गइदियो भए त त्यहाँ झरनामा त खतरा हुने रहेछ त यार। अनि दामी वाटरफल पनि रहेछ त्यहाँ होइन, झरना यो।
म
वाह यार दामी, ऊ तलसम्म छ होइन, ऊ माथि। हा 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 हा
जो तल गएर बाटो हिँड्यो कि हिँड्नु फेरि उँभो।
के गर्ने केटा अब बाटो हरियो?
अब बाटो खोजेर जाने हो।
हाँ
अब बाटो आफै खोजेर जाने।
कता खोज्ने हो त यार जङ्गलमा आएको छौँ।
जङ्गलको बाघ हामी होइन, हम है जंगल का शेर, इसलिए शेर का रास्ता नहीं होता है।
दिनेश थाक्यो यार महाकसम, बहुत थाक्यो। अहिले त खुट्टा पनि सर्दैन, बिहानदेखि हिँड्न लाग्यो हो। धन्न अझ एउटा त्यो फलामको डन्डी गरेको गाडी भेट्यो र उहाँ दाइहरूले ल्याइदिनु भयो केही बाटो, नत्र पैसा रित्तो हुने हो भने, पैसा खाली हुने हो भने कस्तो हुँदो रहेछ क्या, आज फिल भइरहेछ। लास्ट थाक्यो यार, म त सक्दिनँ अब। जाउँ अब, ढिलो नगरौँ, जाउँ केटा। अहिले फेरि ढिला भयो भने अहिले महाकसम त्यहाँ घर पुग्नलाई अहिले 2-3 घन्टा लाग्छ, फेरि 5 बजिसकेको छ अलरेडी। केटाहरू के हो बाटो पत्ता लाग्ला जस्तो छ महाकसम यार। केटाहरू जुटिरहेछ बाटोको लागि। अब हेर्नु अलिअलि मान्छे त हिँडिरहेछ होइन, को बाटो ल्यायो केटाहरूले अब गर्छ बे। के हो यार मासु जङ्गलमा ए हराइयो बाटो, हरायो बाटो कता हो? कसम कहाँ आइयो यार।
बाटो यार।
अब चाहिँ ट्रेकिङ आइन्न केटा हो, बाटो हराएर लास भइयो। यसैबाट हिँड नि त, के गर्ने त। यो बिफी जाने बाटो हो यार, यो सिधै माथि बिफी हो यो। राम्रोसँग हिँड केटाहरू, तल कहिले फेरि मचेलो बाटो थाहा पाएको छ होइन। मा कसम यार तिमीहरूले आज गलत गर्यो यार। म फिक्स भइसकेको थिएँ त्यो बाटो माथि त्यही बाटो त्यहाँ जाने भन्ने कुराले यो फेरि तल गएको छ फेरि यार। ल खोल खोलै हिँड होइन, आखिर त्यही बाटो हो जाने, खोल खोलै खोला ढुङ्गा वारी ढुङ्गा पारी गर्दै जाने। ल गाइज हामीले चाहिँ बाटो हराइसकेको छौँ। अब कहाँ गइने हो होइन, यो बाटो अब के गाउँको मान्छेले कहाँको लागि बनाएको हो छैन, अन्त धन्दा छैन, जता गयो उतै जङ्गल मात्रै भेटिन्छ। अनि अब चिसो चिसो पनि भइसक्यो। खासमा त हामी हिउँ खेल्नलाई आयौँ, तर हिउँ पनि बिलाइसक्यो जस्तो छ लेकमा। अब उधारो पनि भइसक्यो, लगभग घडीमा 5:30 6 बज्न लागिसक्यो। पुगिने हो कि होइन, आज सायद जङ्गलमै बसाइ हुन्छ होला। इनर्जी भन्ने कुरा चाहिँ जिरो भइसकेको छ होइन क्या, इनर्जी के। अब महाकसम यहाँबाट हिँड्न पनि सकिँदैन अब त। मा टाउको उति हुन्किन लाग्छ चिसोले, खुट्टा पनि लागिसकेका छन् पुरै, खुट्टा सर्दै सर्दै उकालोमुखी। अनि कहाँ जाने बाटो पनि थाहा छैन। ओइ नफाल्ने, एक त कसले सिपालु होला हुन्छ, हामी जस्तै पुरै दार काट्ने भएर बाहाल टाँसिन ल्याएर फालेको छ। अनि हामी चाहिँ अहिले जङ्गलमा छौँ होइन, हराइसक्यो कि बाटो अहिले। मलाई बोल्न पनि इनर्जी लागिरहेको छैन, कस्तो मजाले बोल्ने थिएन तर यहाँबाट यति थाक्यो यति थाक्यो कि होइन। सो बाटो हराइएको। हाँ तेर्सै हिँड्ने यार, खोलखोलै हिँड्यो, धेरै उँभो जानु हुँदैन, बरु पाल्लो साइड क्रसिङ होइन। यो अझ केटाहरूले कहाँ डुलायो यार। ल बाटोको अवस्था यस्तो छ होइन, अब के गर्नु जाने। केटाहरू कस्तो भएको छ, एनर्जी आइरहेको छ हिँड्नलाई?
यो लो यार,
मा कसम के छ अब विचार केटाहरूको?
विचार भन्दा नि थकाइ धेरै छ। अब थकाइ मेटेपछि विचार आउला
म त सक्दिनँ, म त सक्दिनँ यार।
सबैको।
डेनिसिया के गर्ने अब?
हजुर यार गाह्रो छ।
टाइम कति भयो? 7 बज्न लाग्यो कि 6 बज्न लाग्यो होला।
5:20।
हराइयो क्या मा कसम यार, बाटो अघि नै पारिबाट माथिबाट गइदियो भन्ने छ, तलबाट आयौँ, बाटो त्यहीँनिर हराइयो हामी।
अब भेटिन्छ, don't worry, don't worry घनी डन।
कन्डाउली भाइ।
उतै रहेछ अरे। करुवाको माथि रानी वन वन जाँदा न्याउलीको बिसाउन लाग्दैन घर आउने मन।
सो फाइनली गाइज हामी चाहिँ अहिले नलघाटपट्टि हाम्रो गाउँ र भेरी मालिकापट्टि क्रसिङ गरेर हामी बिच पोइन्टमा छौँ अहिले चाहिँ। यो चाहिँ हाम्रो गाउँको एरिया हो, यो मन्दिर हो, माईको मन्दिर। अब यहाँबाट तल जाँदैछु, यहाँ फेरि हिउँ पनि रहेछ हल्का, यहाँ डाँडीफुरो भएर बिलाइसकेछ। केटाहरू हिउँ खेल्न पाइने भयो होइन हल्का, ल जाउँ नि त।
एकदम एकदम मजाले तल एकदम दामी तरिकाले देख्न सक्छौँ हामी।
अनि ब्याग बोकौँ होइन। म सोचिरहेको थिएँ यस्तो ऊ भइरहेछ आज, यस्तो थाकिरहेछ जेन होइन, एकदम कन्ट्रोलै नहुने अरे।
खाने हो हिउँ।